हुन्छ, सबैलाई जय मसीह छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि तपाईहरुको बीचमा पहिला म एउटा पद पढ्न चाहन्छु, आत्मिक पद यसरी लेखिएको छ।
Recording in progress.
कलसीको पुस्तक तपाईहरुले पढ्नुहोला। कलसीको पुस्तकमा धेरै कुरा लेखिएको छ। यसरी लेखेको छ 3 अध्याय त्यसको 17मा, कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। यहाँ चाहिँ शक्तिशाली कुरा भनिएको छ, कुरा वा काममा जे गर्छौ। हामी जहाँ छौँ अहिले, जुन अवस्थामा छौँ, तपाईँ र मलाई थाहा छैन होला, तर परमेश्वरलाई थाहा छ। आज फेरि पनि मिडियाको विषयमा तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। अनि बाइबल र मिडियाको विषयमा अनि धेरै कुराहरू हामीले क्लासहरूमा सिकेका छौँ। आज चाहिँ अलिकति मिडियाको प्रभावको विषयमा हामी हेर्नेछौँ। अनि प्रभाव भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ मलाई थाहा छैन। अनि प्रभाव बिनाको मानिस सायद यहाँ वक्ता सिलेक्सन गर्न पनि यदि प्रभाव भएको व्यक्तिलाई नै ल्याइन्छ होला, त्यसको केही न केही कुराहरू चाहिँ मूल्याङ्कन गरिन्छ। त्यसकारण तपाईँमा र ममा प्रभाव छैन भने वा प्रभाव बिनाको भइयो भने सायद मानिसले त्यति वास्ता तपाईँलाई र मलाई गर्दैनन्। तपाईँभित्र केही न केही हुनुपर्यो, प्रभावशाली वा प्रभाव छोड्न सक्ने, प्रभाव दिन सक्ने भयो भने मात्र मानिसले तपाईँलाई आमन्त्रण गर्छन्, तपाईँलाई चाहिँ आदर गर्छन्, तपाईँलाई मलाई चाहिँ एक प्रकारले चाहिँ उनीहरूले चाहिँ इज्जत पनि दिने गर्छन्। त्यसकारण प्रभाव बिनाको मान्छे र त्यसपछि प्रभाव बिनाको मिडिया वा प्रभाव बिनाको पत्रकार वा प्रभाव बिनाको पास्टर पनि भन्न सकिन्छ, लिडर पनि भन्न सकिन्छ। हामी प्रभाव विहीन भएका मानिसहरूको हामी सायद वचन पनि सुन्दैनौँ अनि सुन्न पनि मन लाग्दैन। तर प्रभावशाली व्यक्तिहरूले बोलेको अनि प्रभावशाली व्यक्तिहरूले भनेको कुरा हामी सुन्छौँ अनि हामीले चाहिँ त्यसरी पनि लिने गरिन्छ यस संसारमा। तर ख्रीष्ट येशूको राज्यमा, परमेश्वरको राज्यमा तपाईँ प्रभावशाली हुनुहोस्, प्रभावशाली नहुनुहोस्, तर दुवै चाहिँ व्यक्तित्वहरूलाई, मानिसहरूलाई उहाँले स्वागत गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको राज्य हो। संसारको राज्यमा चाहिँ त्यो यस्तो प्रकारको छ। अनि चारवटा कुरा चाहिँ तपाईँहरूको बिचमा यो मिडियाको कुरा हामी जोड्दै गर्दाखेरि एउटा चाहिँ प्रभाव कति महत्त्वपूर्ण छ। अनि प्रभाव एउटा कुरो हो, अर्को चाहिँ अभाव भन्ने कुरो पनि हुन्छ। तपाईँ र म हामी सबैजना अभाव भएरै कतिजना आउँछौँ, आएका छौँ होला, कतिजना भएकै भइरहेको पनि होला। अभाव पनि महत्त्वपूर्ण छ। अनि कति बेला हामी दबाव पनि हुन्छ, धेरै कुराको दबाव हैन, कसैको पढाइको दबाव होला, कसैको कामको दबाव होला, कसैले सेवकाईको दबाव होला। अनि यो तिनवटा कुरा चाहिँ संसारले सिकाउँछ। संसारको मोटिभेसन गर्ने व्यक्तिहरूले यी कुराहरूलाई चाहिँ विशेष ध्यान दिन्छन्। कसरी प्रभावशाली बन्ने, कसरी अभावमा पैसा कमाउने, कसरी के गर्ने, उन्नति गर्ने, कसरी प्रगति गर्ने, यो अभावलाई कसरी जित्ने भन्ने विषयमा धेरै पुस्तकहरू, धेरै भिडियोहरू तपाईँले युट्युबमा, फेसबुकमा यत्रतत्र थाहा पाउनुहुन्छ। अर्को त दबावको विषय पनि धेरैले बोलेको सुनिन्छ, देखिन्छ। यो चाहिँ हिरा बन्नलाई, मोती बन्नको लागि समुद्रमा चाहिँ यो दबाव, जब दबाव हुन्छ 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 भने अनि त्यसपछि चाहिँ मोती चाहिँ निर्माण हुन्छ, भनेको एउटा व्यक्तित्व निर्माण हुन्छ। त्यस कारण यो तिनवटा कुरा चाहिँ यो संसारका मानिसहरूले, मिडियाहरूले, यो सोसल मिडियाहरूले सिकाइरहेको छन्। तर एउटा महत्त्वपूर्ण कुरो चाहिँ बाइबलमा लेखिएको छ, त्यो चाहिँ महत्त्वपूर्ण हो। त त्यो कुरो चाहिँ बाइबलले जहिले पनि उठान गर्छ अनि हामीले पनि यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने रहेछ। त्यो हो चाहिँ यो प्रभाव, अभाव र दबाव भन्दा पनि तपाईँ र म भित्र भएको स्वभाव चाहिँ उहाँले खोज्नुहुन्छ। बाइबलले उठाएको कुरो चाहिँ स्वभावको विषयमा हो। अनि यो चाहिँ हामीले चाहिँ उठाउनुपर्छ यस्ता कुराहरू। तपाईँमा ममा भएका स्वभावहरू चाहिँ येशू क्रिस्टलाई पाएपछि फेरि उस्तै फेरि त्यही भयो भने त्यस्तो चाहिँ येशू क्रिस्टले काम गर्नुभएको हो कि होइन, पवित्र आत्माले काम गर्नुभएको हो कि होइन, मानिसमा बदलाव छैन, मानिसमा चाहिँ परिवर्तन छैन भने यो स्वभाव परिवर्तन भएन भने चाहिँ क्रिस्चियन जीवन चाहिँ एउटा लथालिङ्गको जीवन, भताभुङ्गको जीवन, त्यसपछि यतै दुख्छ उतै भत्केको, यतै नै समस्या, यतै नै दुःख कष्ट हुन्छ। किन भन्दाखेरि उनीहरूको वा मेरो जीवन पनि स्वभावमा परिवर्तन हुनु पर्यो, येशू ख्रीष्टको स्वभावमा परिवर्तन पर्यो। त्यस कारण चाहिँ बाइबलमा धेरै यो स्वभावको विषयमा लेखेको छ। यो हामी पछि अध्ययन गरौँला, यसलाई मनन गरौँला, गन्थन गरौँला र चाहिँ परमेश्वरको वचन बारेमा हामी अझै यसलाई गहिरो रूपमा सिक्नेछौँ। त्यसकारण चाहिँ बाइबलले चाहिँ नयाँ स्वभाव धारण गर भनेको छ। अनि हामी चाहिँ यो नयाँ स्वभाव धारण गर्न चाहिँ धेरै मुस्किल पर्छ, हैन? कसैले चाहिँ ल है यो कुरा लगिदेऊ भन्यो भने हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, किनभने हामी कसैको कुरा बोक्न चाहँदैनौँ। र स्वभाव येशू ख्रीष्टको हामीले चाहिँ यदि लिएनौँ भने र येशू ख्रीष्टको स्वभाव भन्दा पनि संसारको स्वभाव, आफ्नो स्वभाव, हैन, शैतानको स्वभाव हामीले धारण गऱ्यौँ भने न हाम्रो प्रभाव हुन्छ, न हामीलाई कसैले चाहिँ एक प्रकारको चाहिँ हामी चाहिँ लथालिङ्ग जीवन जिएर बाँचिरहेको हुन्छ। संसारमा चाहिँ मानिसहरू चाहिँ एकदमै क्रिएटिभ, शक्तिशाली, प्रभावशाली हुनु चाहिँ उनीहरूको सांसारिक कुराले हो भने हामी क्रिस्चियनहरू चाहिँ प्रभावशाली, शक्तिशाली हुनु चाहिँ उहाँको स्वभावले हो। त्यसकारण चाहिँ क्रिस्चियन जीवन चाहिँ स्वभावद्वारा निर्माण हुनुपर्छ। यो हामीले मिडियाको कुरा गर्दै गर्दाखेरि यो अलि आत्मिक कुरामा पनि गहिराइमा हामी जान सक्छौँ यसमा। त आज म तपाईँलाई गहिराइमा नलगिकन अलि मिडियाको कुरा पनि तपाईँलाई उठाउन चाहन्छु। एकजनालाई व्यक्तिले चाहिँ यो चाहिँ कसरी चाहिँ यो स्वभावको चाहिँ भनौँ न एउटा प्रभाव र स्वभावको विषयमा चर्चा गरेको हामीले देख्यौँ भन्दाखेरि जब यो चाहिँ माओ, जब माओ चाहिँ यो कम्युनिस्ट विचारलाई चाहिँ संसारमा फिजाउने व्यक्ति माओ, लेनिन अनि कार्ल मार्क्स, अनि कार्ल मार्क्स हुन् विशेष गरेर कार्ल मार्क्सको चाहिँ एउटा कोठी थियो यतातिर। अनि अहिले फेरि यो संसारमा चाहिँ यो लेडिजहरूले यहाँ कोठी राख्ने चलन छ, तर प्राकृतिक रूपमा चाहिँ यहाँ उनको कोठी रहेछ। अनि एउटा पत्रकारले उनलाई सोधेछ, उनले उनको बारेमा लेखेछ भने सोधेछ भन्दा लेखेछ र के भन्छ भने यदि लेनिनको यहाँ यो कोठी चाहिँ अलिकति तल भएको भए उसले संसार जित्थ्यो, संसार खान्थ्यो, संसारमा राज्य गर्थ्यो भनेर चाहिँ एकजना पत्रकारले चाहिँ यसरी चाहिँ आफ्नो लेख प्रस्तुत गरे। अनि जब उनले त्यो लेख पढे, अध्ययन गरे, अनि उनले एउटा पुस्तकमा चाहिँ लेखेका छन्, यो चाहिँ कस्तो मिडिया, कस्तो पत्रकारिता, कस्तो चाहिँ भने एउटा सेवकाई गर्ने भन्दाखेरि त्यो चाहिँ भुत्ते, भुत्ते भने तपाईँहरूले बुझ्नुहुन्न, यङ हुनुहुन्छ, नलाग्ने, नकाट्ने, यो त कस्तो भुत्ते मान्छे भन्छन् नि, केही पनि नआउने व्यक्ति भन्छ नि कसैले, कस्तो भुत्ते व्यक्ति, भुत्ते मान्छे रहेछ भनेपछि। अब यो मिडिया, जब तपाईँ सोसल मिडिया चलाउनुहुन्छ, एउटा मिडियाकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ भने भुत्ते बनियो भने त्यसको प्रभाव हुँदैन। मैले यहाँ जोड्न लागिरहेको छु तपाईँलाई। त्यसकारण चाहिँ यो हाम्रो जीवन पनि भुत्ते हुनसक्छ, तर भुत्ते जीवन जस्तै तपाईँ पेन्सिललाई जब बच्चाहरूले लेख्छन् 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 अनि त्यो चाहिँ सार्प गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ तास्नुपर्ने हुन्छ, अनि मात्र त्यो लेख्छ, राम्रोसँग लेख्छ, त्यो भुत्ते हुँदै जान्छ। अनि तपाईँ र मेरो जीवनमा पनि त्यस्तो हुनसक्छ र यसलाई चाहिँ हामीले चाहिँ सार्प गरिरहनु पर्ने कि एउटा मानिसहरूले आफ्नो विचारले, आफ्नो एङ्गलले, आफ्नो सोचाइले चाहिँ जब त्यो पत्रकारले चाहिँ उनको बारेमा चाहिँ अलिकति तल कोठी भएको भए संसार जित्यो भनेर त्यो चाहिँ मिथ्या प्रकारको एउटा बनावटी प्रकारको चाहिँ हैन चाहिँ लेख्नुको कारण चाहिँ मिडिया, त्यो मिडिया चाहिँ भुत्ते मिडिया हो, त्यसको चाहिँ कुनै पनि त्यो प्रभाव छैन।
त्यसकारण चाहिँ हामी प्रभाव हुने हो भने हामी चाहिँ हाम्रो चाहिँ नयाँ स्वभाव अनि हामी अभावमा गएको पनि हुनुपर्ने हुन्छ, हामी दबावमा गएको पनि हुनुपर्ने हुन्छ। अनि मात्र हामीले गर्ने कामहरू, हामीले गर्ने चिजहरू चाहिँ प्रभावकारी हुन्छ परमेश्वरको महिमाको निम्ति। यहाँ अघि नै हामीले जे भन्यौँ, जे कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु यीशुको नाममा गर। त्यसकारण हामीले चाहिँ गर्ने कुरो र हामीमा भएको त्यो ट्यालेन्टहरूलाई हामीले चाहिँ तिखार्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। तपाईँ काममा हुनुहुन्छ भने तपाईँ सधैँ त्यही काम त्यही काम त्यही काम त्यही काम गर्नुभयो तर क्रिएटिभ छैन, तपाईँ प्रभावशाली हुनु काम छैन, होइन, अरू अरू कुरा छैन भने त्यो तपाईँलाई चाहिँ फ्रस्ट्रेसन आउँछ, तनाव आउँछ, विभिन्न प्रकारको कुराहरू आउन थाल्छ। त्यसकारण चाहिँ मैले मिडियाको कुरा जोडेको छु। मिडिया चाहिँ शक्तिशाली हुनको निम्ति, प्रभावशाली हुनको निम्ति विशेष गरेर क्रिस्चियन बेसमा, क्रिस्चियन आस्थामा विश्वास गर्ने, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे झन् शक्तिशाली प्रभावशाली हुनुपर्छ र येशू ख्रीष्टको कुराहरूले त्यो व्यक्तिलाई प्रभावशाली र शक्तिशाली बनाउँछ। त्यसकारण चाहिँ यो प्रभाव भन्ने कुरो यस्तो हो। एउटा प्रभावको चाहिँ हामीले कुरा गरौँ। जब एक थोपा पानी भनेको सामान्य नै हो, यो मान्छेले एक थोपा पानी त हो नि, नेपाल त विश्वको दोस्रो धनी देश हो, के मतलब होइन, कतै खोलाले चाहिँ घरोड बगाएको छ। तर एक थोपा पानी जब हामीलाई सामान्य लाग्छ, जब त्यसले चाहिँ एक थोपा कन्टिन्यू तपाईँको एक वर्षसम्म चाहिँ आइरह्यो भने त्यसले त्यो एक थोपाले त्यो ढुङ्गालाई चाहिँ फुटाउन सक्छ, त्यो ढुङ्गालाई चाहिँ चिर्न सक्छ। जब एक थोपा पानीको प्रभाव चाहिँ तपाईँ र मैले हेर्न सक्छौँ। त्यसमा दुईटा कुरा जोडेको हुन्छ। त्यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ कन्टिन्यू हुनु पर्यो। तपाईँ जुन काम गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ भने कन्टिन्यू तपाईँले त्यसमा आफ्नो समर्पणता, आफ्नो सबै थोक समर्पण गर्नु पर्नेछ। अनि मात्र तपाईँ कन्टिन्यू गर्दाखेरि त्यसको प्रभाव तपाईँले देख्न थाल्नुहुन्छ। कति व्यक्तिहरू चाहिँ ओहो 2 महिनामा, 3 महिनामा, 4 महिना आउँछन् र अनि 1 वर्षमा 2 वर्ष आउँछन्, अनि हामीले चाहिँ मिडियामा केही गर्न सक्छौँ, तपाईँले यत्रो गरिसक्नुभयो भनेर मलाई कति साथी भाइ इष्टमित्रले भन्नुहुन्छ। तर मैले चाहिँ बिताएको 12 वर्ष लगभग त्यो चाहिँ उहाँले देख्नुहुन्न। त्यो बेलामा चाहिँ कति मसँग अभाव थियो, कति दबाब थियो, होइन, अरू कुरासँग सङ्घर्षित भएको थिएँ। त्यो कुरा चाहिँ त्यो पर्दा पछाडि, जसरी यो चाहिँ पर्दा मेरो पछाडि छ, कालो पर्दा, कालो पर्दा पछाडिको चाहिँ त्यो डार्क साइडहरू हो, त्यो चाहिँ मानिसहरूले देखेका हुँदैनन्। त्यस कारण चाहिँ तपाईँ पर्दा पछाडि कति मेहनत गर्नुहुन्छ, कति परिश्रम गर्नुहुन्छ, कति आफूलाई चाहिँ बनाउनलाई, निर्माण गर्नलाई चाहिँ आफूलाई समर्पण गर्नुहुन्छ, त्यसले तपाईँलाई नै तपाईँको जीवन कस्तो हुने र तपाईँ कस्तो पत्रकारिता गर्ने, कस्तो मिडिया चलाउने त्यो व्यक्तित्व तपाईँ बन्न हुन्छ। तपाईँले भोलि के गर्नुभयो त्यसको नतिजा आज तपाईँ यहाँ हुनुहुन्छ। हिजो तपाईँले के गर्नुभयो र आज त्यो निर्णय गरेको कारणले तपाईँ र मले चाहिँ त्यो भोगिरहनु भएको छ, मैले त्यो भोगिरहेको छु। त्यसकारण चाहिँ हामी जब सोसल मिडियाको यहाँ कुरा आउँछ, मिडियाको कुरा आउँछ भने हाम्रो यसको प्रभावलाई हामीले चाहिँ समझ्नुपर्ने हुन्छ। मिडिया आफै प्रभाव हुँदैन, मिडिया आफै प्रभावशाली हुँदैन, वा भनौँ नेपालको पार्टी आफै प्रभावशाली हुँदैन। 200 भन्दा पनि बढी पार्टीहरू छन्, तर 2-3 वटा पार्टी मात्र प्रभावशाली छन्। नेता नेपालमा कति होला, तर हातमा गनिन सक्ने चाहिँ हामीले नेताहरूलाई, हामी प्रभावशाली नेताहरूलाई गर्न सक्छौँ। सामाजिक अभियन्ताहरू धेरै छन्, तर प्रभावशाली व्यक्ति कमै छन्। नेपालमा चाहिँ उज्यालोको कुरा आउँछ भने प्रभावशाली व्यक्ति हामीलाई सबैलाई थाहा छ, कुलमान घिसिङ। उनी कसरी चाहिँ प्रभावशाली भयो भनेर हामी कहिले पनि चाहिँ उनको पछाडिका कुराहरूलाई हामीले अध्ययन गरेका हुँदैनौँ। कति उनी मेहनत गर्छन्, कति परिश्रम गर्छन्, कति म्यानेजमेन्टमा उनले खर्च गर्छन् र आफ्नो आइडिया, आफ्नो सिकेको कुराहरू त्यहाँ एप्लाई गर्छन्। र उनी चाहिँ सुनिन्छ प्रायः जसो उनी चाहिँ अफिसमै हुन्छन्, अफिसमै काम गरिरहेका हुन्छन्। उनले चाहिँ आफ्नो जीवनै समर्पण गरेका कारण उनले त्यो स्थान हासिल गरे, डिजर्भड होइन। कुलमान घिसिङ उज्यालोको निम्ति उनी त्यो लायकका व्यक्ति हुन् भनिन्छ। तपाईँ र मैले काम गर्ने ठाउँमा हामीले संसारको मानिसले त गर्न सक्छ भने हामी चाहिँ किन गर्न सक्दैनौँ? नयाँ स्वभाव धारण गरेका नयाँ चाहिँ सृष्टिहरू हौँ भने हामीले त्योभन्दा बढी गर्नुपर्ने हो, तर हामीले गर्न सकेका छैनौँ। यो चाहिँ दुःख लाग्दो कुरो हो। यो चाहिँ हामीले चाहिँ यसलाई अझै हामीले चाहिँ प्रस्ताव गर्दै यसलाई अझै अगाडि बढ्ने कुरो हो। तपाईँको व्यक्तिगत कुरो हो, मेरो व्यक्तिगत कुरो हो, हामी एउटा समाजमा छौँ, समाजको कुरो हो। त्यसकारण चाहिँ यी कुरामा हामी चाहिँ ख्याल गर्नुपर्ने आवश्यकता चाहिँ मैले आफ्नो व्यक्तिगत रूपले चाहिँ महसुस गरिरहेको छु। त्यसकारण चाहिँ प्रभाव हुनुपर्छ। प्रभाव भएन भने चाहिँ तपाईँ र म खाल्टोमा गएर जब हाम्रो मृत्यु हुन्छ भनेपछि हाम्रो कुनै पनि हामीले केही पनि गर्न सक्दैन। अहिले जिउँदै हुँदै नै तपाईँले गर्ने हो, जिउँदो हुँदा नै तपाईँको समय हो। खाल्टोमा गएपछि म यो गर्छु, वा बुढेसकालमा आएपछि म यो गर्छु, वा रोगी हो भएपछि ओहो मैले गर्न सक्ने प्रस्ताव गरेर पछुतो गरेर न्याउरीमा चाहिँ मारो पछुतो भनेर हामीले पहिला सानामा चाहिँ पढे जस्तो त्यो जीवन क्रिस्चियन जीवन चाहिँ होइन। हामी चाहिँ जहिले पनि नयाँ स्वभाव धारण गरेका, नयाँ कुरा ल्याउने, नयाँ विचार ल्याउने, नयाँ चाहिँ बाटोहरू खोज्ने, नयाँ प्रकारका पद्धतिहरू ल्याउने क्रिस्चियन हुनुपर्छ। अब एकछिन हामी अमेरिकातिर जाउँ। जब अमेरिकामा यो अहिलेको यो हामीले प्रविधि प्रयोग गरिरहेका छौँ, यो चाहिँ वास्तवमा अमेरिकामा पत्ता लाग्यो होइन। जतिले अहिले हामीलाई चाहिँ विभिन्न क्रिस्चियन भइस भनेर यो आरोप त्यो आरोप अनेक अनेक आरोपको बिचमा हुँदा पनि यो उनीहरूले त्यो आरोप लाउँदै गर्दा पनि त्यो कुरो चाहिँ अर्कै देशमा यो निर्माण भयो, पत्ता लगाइयो नयाँ कुरा। त्यसपछि अमेरिकन सरकारले चाहिँ ओहो यो इन्टरनेट भन्ने कुरो त हामीलाई मात्र होइन रहेछ, यो त सारा संसारलाई चाहिने रहेछ भनेर चाहिँ अमेरिकन सरकारले एकदमै निःशुल्क कुनै कस्ट नलाग्ने प्रकारले चाहिँ यो इन्टरनेट दिएको हो। तर अहिले हामीले कस्ट तिरिरहेका छौँ। किन तिरिरहेका छौँ त होइन भन्दाखेरि त्यो अमेरिकाबाट चाहिँ ल्याउँदाखेरि विभिन्न कस्टहरू लाग्ने हुन्छ, विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ हामीले चाहिँ कस्ट तिरिरहेका छौँ। र कस्ट पनि नेपालमा त पछिल्लो समयमा त महँगो नै छ होइन। त्यसकारण चाहिँ यो पनि किन भन्दाखेरि एक ठाउँमा नयाँ कुरा उत्पादन भयो र यसले सारा संसारलाई चाहिँ संसारभरि यसको प्रभाव गयो। हेर्नुहोस् है कति महत्त्वपूर्ण हो, संसारभरिका मानिसहरूले यो प्रयोग गर्न पाए। अमेरिकामा त यो इन्टरनेट सम्बन्धी गर्ने जब गर्ने मानिसहरू चाहिँ दिन प्रतिदिन बढ्दो छ। अब नेपालमा चाहिँ हामी कमै छौँ होइन, हामी चाहिँ बडो खाडे मुलुकमा गएर चाहिँ मेहनत गर्ने, परिश्रम गर्ने वा अरू विभिन्न देशमा आफ्नो क्षमता अनुसारको चाहिँ गएर चाहिँ काम गर्ने हाम्रो चाहिँ विशेष गरेर नेपालको चलन छ, नेपालीहरूको चलन छ। तर उनीहरू चाहिँ आफै सेल्फ चाहिँ यो स्वरोजगार होइन, सेल्फ इम्प्लोइमेन्ट, उनीहरू आफै जब क्रिएट गर्छन्, इन्टरनेट आधारित नयाँ कुरा, त्यसमा नयाँ कुराहरू थप्दै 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 छन्। तर हामी चाहिँ हाम्रो युवाहरू चाहिँ लड्को लाएर चाहिँ विदेशतिर गइरहेको अवस्था हामी तपाईँहरूलाई सबै थाहा छ। त्यसकारण क्रिस्चियनको चाहिँ यो देशमा नेपालमा चाहिँ ठुलो कुरो चाहिँ ठुलो चाहिँ प्रभाव हुनुपर्ने हो, तर हामीले त्यो गर्न कतिले गरिरहनु भएको छ, कतिले चाहिँ मेसो पाउनु भएको छैन, कसरी गर्ने, के गर्ने, कताबाट गर्ने, त्यो प्रकारको चाहिँ उनीहरूले नदेखेको अवस्था पनि मैले चाहिँ महसुस गरेको छु। त्यसकारण चाहिँ हामी चाहिँ यी नयाँ कुराहरू खोज्ने कुरामा नयाँ सृष्टि भएको कारणले नयाँ विचारहरू ल्याउने, नयाँ पद्धतिहरू ल्याउने, हाम्रो समाज हाम्रो रूपान्तरणको निम्ति मण्डलीलाई अझै अर्को एडभान्स रूपमा लगाउनको निम्ति, मण्डलीलाई चाहिँ अर्को चाहिँ अपडेट गर्नको निम्ति युथहरूको चाहिँ ठुलो खाँचो छ, युथहरूको चाहिँ ठुलो हात रहेको छ। त्यसकारण चाहिँ युवाहरू वास्तवमा चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण तपाईँहरूलाई यही म भन्न चाहन्छु, यही कुरा चाहिँ बताउन चाहन्छु कि तपाईँ प्रभावशाली हुनु पर्यो, तपाईँ म प्रभावशाली हुनु पर्यो, तपाईँ र मेरो काम मानिसलाई प्रभाव छोडेको हुनु पर्यो, तपाईँ र मेरो जीवनले प्रभाव पारेको हुनु पर्यो, तपाईँ र मेरो परिवारले प्रभाव पारेको हुनु पर्यो। के अरे गल्ती गरेको कुरालाई नसम्झिकन नयाँ कुरा चाहिँ नयाँ मान्छे नयाँ जन्म पाएको व्यक्तिहरूले चाहिँ प्रभाव छोड्नु पर्यो आफ्नो क्षेत्रमा। त्यसले गरेर यहाँ चाहिँ के भन्छ भने येशूको नाउँमा गर भने जस्तै हैन, पितालाई धन्यवाद चढाउँदै हैन, माथि त स्थिति प्रशंसाको कुरा छ, आत्मिक गानहरू कुरा गरेका छ, उत्साहित हुने कुराहरू गरेको छ, अर्थिका कुराहरू गरेका छ, हृदयका कुराहरू गरेको छ। त्यसकारण तपाईँ म जुनसुकै उसमा छौँ भने पनि हामी प्रभावशाली हुनु पर्यो। हामी हाम्रो प्रभुलाई को कुरा लिएर हामी अगाडि बढ्नु पर्यो। त्यसकारण चाहिँ प्रभावशाली हुनको निम्ति हामी चाहिँ येशूका कुरालाई, येशूको स्वभावलाई, नयाँ स्वभावलाई धारण गऱ्यौँ भने हामी अवश्य नै प्रभावशाली हुन्छौँ, शक्तिशाली हुन्छौँ। हामी अरू कुराहरूले होइन, बाइबलकै कुराले चाहिँ आज संसारमा चाहिँ धेरै क्रान्तिहरू, धेरै असल कुराहरू चाहिँ ल्याएको छ। अनि तपाईँ र हामी चाहिँ असल कुरा ल्याउने व्यक्तिहरूको कारण चाहिँ हामी चाहिँ चुपचाप बस्यौँ भने, हामी चाहिँ केही गरेनौँ भने, हामी हाम्रा मुखहरू बन्द गऱ्यौँ भने, हाम्रो चाहिँ हातहरू बन्द गऱ्यौँ भने, अहो हाम्रो हृदय बन्द गऱ्यौँ भने, अनि यसले चाहिँ हामी आफैलाई चाहिँ समस्या ल्याउँछ। अनि हामी आफैलाई चाहिँ यसले चाहिँ एक प्रकारको बाधा ल्याउन सक्छ। त्यसकारण चाहिँ प्रभाव, अभाव र दबाव र स्वभाव, यी चार कुरा चाहिँ हामीले ल्याउनुपर्छ। जहिले पनि तपाईँहरू प्रभावशाली हुनलाई तयार हुनुहोस्। जसरी चाहिँ बाइबलका धेरै पात्रहरूलाई हेऱ्यौँ भने हामी प्रभु म तयार छु, प्रभु म तयार छु, म हाजिर छु भन्ने व्यक्तिहरू चाहिँ हामीलाई चाहिएको छ। अनि प्रभु येशूको महिमाको निम्ति, उहाँको काम गर्नको निम्ति, अनि यो वास्तवमा यो देशको निम्ति पनि हो। म तयार छु, म हाजिर छु, प्रभु म गर्न सक्छु, होइन। एकजना चाहिँ भकभके मोसालाई चाहिँ परमेश्वरले त्यस्तो प्रभावशाली कसरी तुल्याउनु भयो? बोल्न नजान्ने व्यक्ति, होइन, पकपक गर्थ्यो होला। अहिलेको नेपाली भाषामा अनुसार त यसलाई त ओहो यो मान्छे त के हो भन्ने हुन्थ्यो। त्यस्तो व्यक्तिलाई परमेश्वरले चलाउनु भयो भने उहाँहरूभन्दा उसलाई महान परमेश्वरले बनाउनु भयो। एउटा त त्यत्रो मानिसलाई लिड गर्ने, नेतृत्व प्रदान गर्ने उनी भए भने तपाईँ र म पनि यदि परमेश्वरको नजिक गएर उहाँको स्वभाव ल्यायौँ भने उहाँले पक्कै नै तपाईँलाई मलाई चलाउनुहुन्छ। प्रभावशाली बन्नुहोस् र प्रभाव, असल प्रकारको प्रभाव, येशू ख्रीष्टको प्रभाव छोड्नुहोस् तपाईँको समुदायमा, तपाईँको साथी भाइको सर्कलमा, तपाईँको जबको क्षेत्रमा, तपाईँ मिनिस्ट्रीको क्षेत्रमा तपाईँ प्रभावशाली हुँदै जानुहोस्। म यही तपाईँहरू सबैलाई, मलाई पनि शुभकामना दिन चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद यसरी सुनिदिनु भएको लागि। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।